हात समात्ने क्रममा गर्ल्याम गुर्लुममा कहाँबाट गोली आयो थाहा छैन, त्यो गोली पछाडिबाट आउँछ, टाउकोमा लाग्छ, त्यो टाउको दुई फ्याक पर्छ। मैले त्यो साथीको पछाडि टाउको यसरी समाइरहँदा यो मेरो हात त्यो टाउकोमा थिएन साथी हो, यो मेरो हात टाउको भित्रको गिदीमा थियो। मेरो काखमा मृत्यु हुने ती मेरा भाइ नेपालगञ्जका सुलभ कुमार श्रेष्ठप्रति म मनैदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँको बुवा आमासँग बोल्न खोजेको थिएँ, तर उहाँहरू मसँग एक मिनटभन्दा बढी बोल्न सक्नु भएन। उहाँहरूले भन्नुभएको थियो मलाई, छोरा तपाईँको काखमा मेरो छोरा बित्नु भएको थियो, मलाई भन्न सक्नुहुन्छ तपाईँले? मलाई तिमीले भन्न सक्छौ त्यो मेरो छोराले अन्तिम शब्द के बोलेको थियो भनेर? त्यो उहाँहरू राम्रोसँग बोल्न नै सक्नु भएन बिचरा। उहाँको मामा, उहाँको बुवा हुनुहुन्थ्यो। मैले यहीँबाट सार्वजनिक गरिरहेको छु। म उहाँलाई वचन दिएको छु, म यहाँबाट पनि वचन दिन्छु, बुवा आमा तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले, तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनु रहेछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु। यो टी सर्टमा अझै पनि कहीँ कहीँ रगतका टाटा देख्छु मैले, यो पाइपमा पनि कहीँ न कहीँ रगतका टाटा छन्, ताकि यो रगतका टाटा देखिरहँदा म जीवनमा कहिल्यै पनि यो आन्दोलनमा किन गएको थिएँ र यो आन्दोलन किन भएको थियो भनेर कहिल्यै भुल्न नसकौँ। भाद्र 23 गते जब यो राज्य सत्ताको दमन नभनेर त्यतिखेर गरेका अकर्मण्य क्रियाकलापको विरुद्धमा हामी सडकमा आएका थियौँ। आइरहँदा हामी संसद भवन पुग्यौँ। पुगिसके पश्चात त्यहाँ गोलीका बर्बर ठुला ठुला गोलीहरू वर्षाउन थालियो। त्यो एउटा गोलीले मेरो खुट्टामा पनि लाग्यो र सँगसँगै मेरो खुट्टामा त लागेको थियो, मसँगै साथी बनेर हिँडेको एकजना साथी जो नेपालगञ्जको हुनुहुँदैछ, मैले पछि थाहा पाएको थिएँ, सुलभ कुमार श्रेष्ठ, उहाँलाई हात समात्ने क्रममा गर्ल्याम गुर्लुममा कहाँबाट गोली आयो थाहा छैन, त्यो गोली पछाडिबाट आउँछ, टाउकोमा लाग्छ, त्यो टाउको दुई फ्याक पर्छ। मैले त्यो साथीको पछाडि टाउको यसरी समाइरहँदा यो मेरो हात त्यो टाउकोमा थिएन साथी हो, यो मेरो हात टाउको भित्रको गिदीमा थियो। यस्तो फ्याट्ट निकाल्छु हात मैले, हातभरि रगत छ, गिदी छ। यो म आज यही ड्रेस ल्याएर आएको छु, तपाईँलाई थाहा होस्, ताकि म त्यो पहिचान भुल्न नसकौँ, त्यो दिनको दुःखद दृश्य भुल्न नसकौँ भनेर आज यही पाइन्ट हो, यही टी सर्ट हो, यही जुत्ता हो। यो टी सर्टमा अझै पनि कहीँ कहीँ रगतका टाटा देख्छु मैले, यो पाइपमा पनि कहीँ न कहीँ रगतका टाटा छन्, ताकि यो रगतका टाटा देखिरहँदा म जीवनमा कहिल्यै पनि यो आन्दोलनमा किन गएको थिएँ र यो आन्दोलन किन भएको थियो भनेर कहिल्यै भुल्न नसकौँ। यदि कुनै समयमा भुल्न लागिहाले पनि म यो टी सर्ट, पाइन्ट र जुत्तालाई म सुत्ने ओछ्यानभन्दा अगाडि राखेको छु। म कुनै समयमा विचलित हुन लागे भने, बाटो बिराउन थाले भने यो पाइन्ट र टी सर्ट हेरेर भए पनि त्यो दिनको झझल्को याद आइरहोस् र म के को लागि लडेको थिएँ, के को लागि गएको थिएँ 23 गते, के का लागि हामीले विद्रोह गरेका थियौँ भन्ने कुरा म जीवनमा कहिले नभुलौँ भन्ने सन्देश र मेरो चेतनामा पसिरहोस् भन्नुको लागि मैले यसलाई सुरक्षित राखेको छु। त्यसर्थ आज आएको छु। म सबैभन्दा पहिला मेरो काखमा मृत्यु हुने ती मेरा भाइ नेपालगञ्जका सुलभ कुमार श्रेष्ठप्रति म मनैदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँको बुवा आमासँग बोल्न खोजेको थिएँ, तर उहाँहरू मसँग एक मिनटभन्दा बढी बोल्न सक्नु भएन। उहाँहरूले भन्नुभएको थियो मलाई, छोरा तपाईँको काखमा मेरो छोरा बित्नु भएको थियो, मलाई भन्न सक्नुहुन्छ तपाईँले? मलाई तिमीले भन्न सक्छौ त्यो मेरो छोराले अन्तिम शब्द के बोलेको थियो भनेर? त्यो उहाँहरू राम्रोसँग बोल्न नै सक्नु भएन बिचरा। उहाँको मामा, उहाँको बुवा हुनुहुन्थ्यो। मैले यहीँबाट सार्वजनिक गरिरहेको छु। म उहाँलाई वचन दिएको छु, म यहाँबाट पनि वचन दिन्छु, बुवा आमा तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले, तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनु रहेछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो।
त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु। हो, आज त्यही भावनाले तान्दै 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 त्यो दिनदेखि लिएर आजसम्म परोक्ष अप्रत्यक्ष ढङ्गले विभिन्न आन्दोलनदेखि लिएर वार्ता कमिटीदेखि लिएर साथीहरूलाई एकजुट गराउने कामदेखि लिएर विभिन्न काममा म कुनै ठाउँमा प्रत्यक्ष कुनै ठाउँमा अप्रत्यक्ष ढङ्गले सहभागी भएकै थिएँ। तर दिन बितिरह्यो, मैले देखेको सपना, मेरो काखमा बितेको त्यो सुलभ कुमार श्रेष्ठको सपना कहिल्यै पनि पुरा होला जस्तो लागेन। सरकारमा हामीले पठायौँ सुशीला कार्कीलाई, हामीले सहमत गरेर पठायौँ, हामीले छानेको होइन, हामीले सहमत गरेर पठायौँ। तर उहाँहरूको क्रियाकलाप देख्दा मलाई दुःख लाग्छ। आज हामी जसको लागि लडेको थियौँ र जसलाई त्यो सरकारमा पुर्याउन लडेका थियौँ, त्यही सरकारले आज हामीलाई अपराधी करार गर्दैछ। त्यो गोली मेरो खुट्टामा लाग्यो, यसर्थ तपाईँको अगाडि उभिन सकेको छु। सोच्नुहोस् त, त्यो गोली मेरो यहाँ लागेको भए, मेरो यहाँ लागेको भए म के हुन्थेँ? शहीद। यहाँ लाग्यो, यहाँ लाग्यो म शहीद, खुट्टामा लाग्यो म अपराधी। यस्तो पनि हुन्छ कानुनमा कहिल्यै। यसर्थ यहाँबाट ती सबै आन्दोलनकारीहरू, आन्दोलनमा उभिएका सबै साथीहरू, आन्दोलनमा सहभागी हुनुभएका सबै साथीहरू, तपाईँको साथमा म छु, हामी छौँ भन्नुको निमित्त आजबाट जेन फोर्स नेपाल आएको छ। ढुक्क हुनुहोस्, तपाईँ कति पनि विचलित नहुनुहोस्। तपाईँ परिवर्तनको संवाहक हो, तपाईँलाई माला लगाउनुपर्छ, पूजा गर्नुपर्छ। तपाईँ परिवर्तनको संवाहक हो भनेर, विद्रोही हो भनेर घोषणा गरिनुपर्छ। पूजा गर्ने मान्छेलाई, सम्मान गर्ने मान्छेलाई आज अपराधी बनाउन खोजिएको छ। तर कसले? यही सरकारले हो। आज हामी यो सरकारको फेरि राजीनामा माग्दैनौँ। गल्ती गर्यो, हामीले भनेअनुसार काम गर्न सकेन, तर यसको मतलब हामी राजीनामा माग्न खोजिरहेका छैनौँ। हामी राजीनामा माग्दैनौँ, हामी जवाफदेही माग्छौँ, जवाफदेहिता बनाउँछौँ। हामी तिमीलाई सरकार छोड भन्दैनौँ, तिम्रा केही हट छन् गृहमन्त्रीज्यू, ती हट छोड्नुहोस् भन्छौँ। हामी तपाईँलाई सडकबाट राजीनामा पनि कुनै हालतमा माग्दै माग्दैनौँ। तपाईँ केवल नागरिकको अपेक्षा र इच्छा अनुसार चल्नुहोस् मात्र भन्छौँ। तर यदि तपाईँ नागरिकको इच्छा र अपेक्षा अनुसार चल्न सक्नु भएन भने तपाईँ आफै डिक्लेयर गर्नुपर्छ, म सकिनँ। 76 जनाको लासमाथि त्यो लासको रगतमाथि कुर्सी टेकेर बनेको प्रधानमन्त्री र गृहमन्त्री या विभिन्न मन्त्रीहरूले म काम गर्न सकिनँ भनेर डिक्लेयर आफै गरिदिनुहोस्। हामी यहाँबाट राजीनामा माग्दैनौँ, त्यो कोसिस हामी गर्दैनौँ। न हामी यहाँबाट संसद पुनर्स्थापनाको कुरा गर्छौँ, न हामी यहाँबाट सर्वपक्षीय र सर्वदलीयको कुरा गर्छौँ। त्यो गर्दैनौँ। हामी संसद बिउत्याउने खेलमा लाग्दैनौँ, हामी सर्वपक्षीय सरकार बनाउने खेलमा लाग्दैनौँ, सर्वदलीय खेल सरकार बनाउने पक्षमा लाग्दै लाग्दैनौँ। किनकि हामीलाई थाहा छ ती 76 जना मान्छेले यो संसद घाँडो भयो, त्यो सरकार घाँडो भयो, ती दलहरू सम्मिलित भएका सरकार घाँडो भयो भनेर त्यो सरकारलाई कुदाउन खेदाउनको निमित्त हामी लडेका थियौँ, मरेका थियौँ। यसर्थ म धेरै कुरा गरिनँ, समय धेरै पाबन्दी छ, समय धेरै साथीहरू हुनुहुन्छ, मिडियालाई पनि हतार छ होला। आज यहाँबाट एउटा जेन फोर्स नेपालको तर्फबाट एउटा घोषणा उद्घोष गर्न आइरहेका छौँ, गर्न लागिरहेको छु मैले। हामीलाई हाम्रा आन्दोलनकारी कुनै पनि हालतमा बाहिर चाहिन्छ। केही सङ्ख्या छ जो कारागारमा बस्नुभएको छ बिचरा, केवल राज्य सत्ताको अकर्मण्य क्रियाकलाप र कुकृत्यको विरुद्धमा सडकमा आएकै कारणले अपराधी बनाएर यो सरकारले कारागार र जेल राख्छ भने हामी यो सरकारलाई यहीँको दिनबाट, आजको दिनबाट 10 दिन गृहमन्त्री, प्रधानमन्त्री र समग्र सरकार हाम्रा ती निहत्था साथीहरू, निर्दोष साथीहरूलाई 10 दिनभित्र छोड्नुहोस्, होइन भने हामी पनि फेरि सडकमा, साथीहरू आउनु भएको छ सडकमा अरू अरू मुद्दा लिएर, त्यही सडकमा आउने दिन आउन सक्छ। यो अल्टिमेटम, एउटा अल्टिमेटम सरकारलाई, अर्को अल्टिमेटम राष्ट्रपतिज्यूलाई। हामीले यही आन्दोलनकारीको न्याय र आन्दोलनकारीको सुरक्षा, आन्दोलनकारीको दीर्घकालीन न्याय र सुरक्षाको निमित्त भनेर एउटा म्यान्डेटमा सही गरेका थियौँ। त्यो म्यान्डेटमा सही गरिरहँदा यो प्रधानमन्त्रीले मात्र गरेर हुँदैन, यसमा राष्ट्रपतिको पनि हस्ताक्षर चाहिन्छ भनेर बोल्ने मान्छे म पनि थिएँ त्यहाँभित्र। आज यहीबाट राष्ट्रपतिज्यू शीतल निवासमा आनन्दले बसेर नबस्नुहोस्, हामीलाई त्यो म्यान्डेटमा तपाईँको हस्ताक्षर जहाँबाट जसरी हुन्छ चाहिएको छ, त्यसको लागि पनि तपाईँलाई यो 10 दिनको अल्टिमेटम, यो अल्टिमेटम चेतावनीबाट तपाईँ ढुक्क भएर नबस्नु होला, 10 दिन कुर्नुहोस्, त्यसपछि के हुन्छ हामी देख्छौँ। तेस्रो अल्टिमेटम, हामी निर्वाचन केवल 82मा ल्याउनको निमित्त मात्र लडेका थिएनौँ, 84मा हुँदै थियो, 2 वर्ष अगाडि तान्नको निमित्त हामी मरेका थियौँ न, हामी लडेका थिएनौँ। निर्वाचन प्रणालीमा विदेशमा रहेका हरेक नागरिकले आफ्नो मताधिकारको सुनिश्चितता हुनुपर्छ, तिनले पनि मत हाल्नु पाउनुपर्छ। त्यसको लागि के के गर्ने हो, निर्वाचन आयोगले जानोस्, सरकारले जानोस्। हाम्रो निर्वाचन आयोगलाई यो लामो लङ टर्म प्रोसेस हुने हुनाले त्यसलाई 1 महिनाको च्यालेन्ज दिएका छौँ, 1 महिनाको अल्टिमेटम दिएका छौँ। हरेक नागरिक जो विदेशमा छन् ती नागरिकले अब आउने चुनावमा मत हाल्नुपर्छ, त्यो हात मत हाल्न पाउनुपर्छ। त्यहीँबाट यी सबै अल्टिमेटमको रूपमा मात्र नलिइयोस्। आजसम्म कस कसले दिए, को कोले दिए अल्टिमेटम म भन्न सक्दिनँ, तर आज म यो जिउँदो शहीदको रूपमा उपस्थित भएको छु। जसले दिएको अल्टिमेटम साँच्चीकै पुरा गर्नु भएन भने तपाईँलाई भोलि बिहान नराम्रो पर्न सक्छ। होस गर्नुहोला प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, निर्वाचन आयोगज्यू, सरकारज्यू र हामी सबै साथीहरू। म आज यहाँबाट एउटा उद्घोष र एउटा तपाईँहरूलाई एउटा मनोबल बढाउने किसिमको एउटा कुरा गर्न चाहन्छु। विशेष गरी यो आन्दोलनरत पक्षहरूलाई, तपाईँहरू जीवनमा कहिल्यै पनि म आन्दोलनकारी हो भनेर डराउने वातावरण हामी दिनेवाला छैनौँ। मैले फेरि पनि भने, तपाईँहरू यो देशको आन्दोलनको परिवर्तनको सम्वाहक हो, तपाईँहरू आउनुपर्छ, म आन्दोलनकारी हो भनेर छाती फुलाएर, छाती ठोकेर हो म उपस्थित भए, हो म लडेँ भनेर आउने दिनको सुनिश्चितता हामी गर्छौँ। यदि तपाईँलाई कसैले आतङ्ककारी भन्छ, बेइमानी भन्छ, गलत भन्छ, गद्दार भन्छ भने खबरदार, त्यसको विपक्षमा र त्यसको प्रतिकारमा आजबाट हामी उभिन्छौँ, यति भन्न चाहन्छु। र सरकार, सम्बद्ध पक्ष, सबै साथीहरू, जेनजीका नेतृत्वहरू र सँगसँगै सबै पत्रकार साथीहरूलाई यसमा बढी सचेत रहन अनुरोध गर्न चाहन्छु। धन्यवाद।